तर तिनले टिकट पनि पाएनन्, तिनले राष्ट्रिय सभा पनि पाएनन्। केपी ओलीले यसो के अरे काेमल वलीले यसो साडी सरकार गोरा पिडौला देखाउँदै पहिलो जान पाम भनेपछि सांसद त तिनै भए। कपाल फुलेर चौरी परेका बुढी कामरेडहरू न एकचोटि राष्ट्रिय सभाको सदस्य हुन पाएछन्, न केन्द्रीय कमिटी सदस्य हुन पाएछन्। उनी राष्ट्रिय सभाको सदस्य पनि भए, अहिले केन्द्रीय कमिटी सदस्य पनि भए।
नमस्कार दर्शकवृन्दहरू, हाइवे नेपालमा धेरै धेरै स्वागत छ। आज मैले रघुजी पन्तले काेमल वलीलाई पिं*डुला देखाएपछि केपी ओलीले संसद बनाए भनेर जुन हिसाबले एउटा नीच अभिव्यक्ति दिएका छन्, त्यसको विषयमा चाहिँ काेमल वलीले एउटा खुल्ला पत्र लेखेकी छन् रघुजी पन्तलाई। काेमल वलीको खुल्ला पत्र यहाँनिर प्रस्तुत गर्दैछु। पन्तजी, तपाईलाई सम्बोधन गर्न अहिले मसँग कुनै शब्द भएनन्। तपाईलाई आदर गर्नका लागि मसँग अहिले कुनै शब्द भएनन्। हिजोसम्म मैले तपाईलाई आदर गरेर विभिन्न शब्द प्रयोग गरे हुला, दाई भने हुम्ला, कामरेड भने हुम्ला। हिजो मात्रै मैले तपाईको एउटा भाषण सुन्ने मौका पाएँ। तपाईको भाषणमा तपाईले मेरो पनि प्रसङ्ग निकाल्नु भएको रहेछ। जब मैले त्यो सुने, मसँग तपाईलाई आदर गर्न भएका शब्दहरू अचानक गायब भए। जब मैले त्यो सुने, तपाईलाई मैले चिन्छु वा हाम्रो समाजले तपाईलाई आदर गर्नुपर्छ भन्ने मेरो जुन सोच थियो त्यो सबै एकैपटक गर्ल्यामै ढल्यो। पन्तजी, आज मैले यो लेख्नु पनि हुँदैन थियो। मेरो केही साथीभाइ, मेरा केही शुभचिन्तकहरूले मलाई यो नलेख्ने अनुरोध गरिरहनु भएको थियो। नेपाली समाजमा एउटा उखान छ नि, डडलाई चलायो मुखभरि छिट्टा। उहाँहरूले मलाई यस्तो भनिरहनु भएको थियो। तर होइन, तपाईँको जस्तो दरिद्र र नीच सोच हुनेहरूलाई केही नभन्ने हो भने हाम्रो समाजमा म मात्र होइन, म जस्ता हजारौं महिलामाथि तपाईँ जस्ता कुपात्रहरूको नजर के रहेछ भन्ने कुरा थप संस्थागत हुँदै जान्छ। त्यसैले मैले यो नलेखिरहन सकिन। पन्तजी, अहिले सामाजिक सञ्जालमा तपाईमाथि प्रश्नहरू ओइरिरहेका छन्। मलाई थाहा छ तपाईँ ती प्रश्नहरूलाई जवाफ दिनुहुन्न, दिन चाहनुहुने छैन। तपाईलाई त सायद भ्रम छ, आफू पुरुष हुँ र मैले जे बोले पनि हुन्छ। तपाईँ त सायद भ्रमहरूको चक्रव्यूहमा हुनुहुन्छ र महिलामाथि आफूले जे बोल्दा पनि हुन्छ भन्ने सोच्नुहुन्छ। यो समाजमा महिलालाई अगाडि बढ्नबाट रोक्ने तपाईँ र तपाईँको जस्तो मनोवृत्ति भएका पुरुषहरू जिम्मेवार हुन्। तर सायद तपाईँ यसलाई नै गर्वको रूपमा सोच्नुहुन्छ र यही कुरा आफूलाई सर्वश्रेष्ठ मान्नुहुन्छ। पन्तजी, तपाईँले भाषणमा जे शब्द गर्वका साथ उच्चारण गर्नुभएको छ त्यसले तपाईँको दरिद्रता पूर्ण रूपमा उजागर गरेको छ। यो सुनिसकेपछि म विस्मयमा परेकी छु। यो सुनिसकेपछि म आश्चर्यमा परेकी छु। तपाईँलाई एउटा कम्युनिस्ट पार्टीले कसरी आफ्नो सदस्यता दियो होला? तपाईँ आफूलाई समाजमा म कम्युनिस्ट हुँ भनेर कसरी उभ्याउनुहुन्छ? हो, तपाईँले भाषण गर्दा दर्शक दीर्घमा रहेकाहरूले बडो आनन्दका साथ ताली पिटेको र हाँसेको, फोहोरा छुटेको पनि मैले सुनेकी छु। त्यसले तपाईँ मात्र होइन, तपाईँ जुन समुदायमा हुनुहुन्छ, जुन तह र तब्कामा रहेर तपाईँले यो भाषण गर्नुभएको छ, त्यसले तपाईँमाथि थप प्रश्न उब्जाएको छ। त्यसले तपाईँमाथि मात्र होइन, तपाईँको समूहमाथि नै प्रश्न उठाएको छ। पन्तजी, तपाईँलाई थाहा छ, मानव विकासको यो चरणमा हामी केही निमेषमा आइपुगेका होइनौँ। तपाईँलाई पक्कै थाहा होला, हामीले अहिलेको समाज ल्याउन कति सङ्घर्ष दुःख गरेका छौँ। त्यसको लेखाजोखा इतिहासले सधैँ गरिरहनेछ। तपाईँलाई पक्कै हेक्का होला, हिजो हामी निर्वाचनमा जाने समयमा जे परिकल्पना नेपाली समाजको गरेका थियौँ, समानता र समृद्धिबारे जे भनेका थियौँ, देशलाई त्यो अवस्थामा पुर्याउन तपाईँ र तपाईँको जस्तो सोच भएका व्यक्तिहरू नै काँडेतार हुन्। तपाईहरूकै कारण अहिले नेपाली समाजमा महिलाले खुसी साथ आफ्नो जीवनयापन गर्न पाएका छैनन्। तपाईको सोचका कारण नै नेपाली समाजमा अहिले महिलाहरू अझै पनि स्वतन्त्र भएर हिँड्न पाएका छैनन्, आफ्नो भविष्यलाई अगाडि बढाउन पाएका छैनन्। पन्तजी, सबैभन्दा पहिले कोमल ओलीबारे तपाईलाई केही थाहा नभएको हो कि भन्ने पनि मलाई लागेको छ। हो, तपाईको जस्तो सानैदेखि राजनीतिमा म लागिन, तर मैले कला र सङ्गीतको क्षेत्रबाट जे गरेकी छु त्यसलाई आम नेपाली समुदायले राम्रोसँग बुझेका छन्। त्यसलाई आम नेपाली समुदायले पक्कै सोचेका छन्। त्यही कला र सङ्गीतको क्षेत्रमा म लागेको भएर हुनुपर्छ तपाईँ पनि सदस्य रहेको पार्टीले मलाई आफ्नो पार्टीमा आउन अनुरोध गरेको हो। तपाईँ आफै स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, जसको बैठकले मलाई राष्ट्रिय सभामा लैजानको लागि निर्णय गरेको हो। तपाईलाई थाहा नै होला, जिल्लाबाट सिफारिस भएर प्रदेश कमिटीले नाम पठाएर तपाई समेत बसेको स्थायी कमिटी बैठकले मलाई राष्ट्रिय सभा सदस्यमा लैजाने निर्णय गरेको हो। तपाईलाई पक्कै थाहा होला, मैले राष्ट्रिय सभाका लागि निर्वाचन जितेर यहाँ आएकी हुँ। राष्ट्रिय सभा सदस्य भनेपछि मैले जे जति गरेकी छु, जनताको लागि र देशका लागि जे गरेकी छु, त्यो सायद तपाईले यतिका वर्ष राजनीति गरेर गर्नुभएको छैन होला। पन्तजी, तपाईले पनि निर्वाचनका लागि टिकट पाउनु भएको थियो। निर्वाचन हो, हारजित भइहाल्छ। हो, तपाईले पराजय भोग्नुभयो, तर के तपाईलाई स्मरण छ तपाईले टिकट पाउँदा के गर्नुभएको थियो? तपाईलाई पक्कै त्यो सम्झना होला, तपाईले गर्नुभएको चाप्लुसी र षड्यन्त्रको सम्झना होला। पन्तजी, के तपाईले आजसम्म कुनै पनि महिलालाई केही सहयोग गर्नुभएको छैन? के तपाईको घरमा समाजमा दिदीबहिनी र आमा र भाउजूहरूलाई तपाईले सक्दो सहयोग गर्नुभएको छैन? के कुनै महिलालाई सहयोग गर्न परेको खण्डमा तपाई उनीहरूलाई पिडुला देखाउन भन्नुहुन्छ? यति निकृष्ट सोच कसरी तपाईमा जन्मिन्छ? पन्तजी, अब हाम्रो भेट प्रहरी कार्यालय र अदालतमा हुनेछ। यस्तो नीच सोच लिएर नेपाली समाजमा राजनीति गरिरहनुहुन्छ भने सोच अब तपाईले त्याग्नुहोस्। तपाई जस्तो दरिद्र मानसिकता भएकोलाई अब नेपाली समाजमा कुनै स्पेस छैन।